म यतिखेर कमरेड पोस्टबहादुर बोगटीलाई झलझल्ती सम्झिरहेको छु। कमरेड बोगटी त्यस्तो क्रान्तिकारी कम्युनिस्ट योद्धा नेता हुनुहुन्थ्यो जसको क्रान्तिनिष्ठा र वर्गनिष्ठा अतुलनीय थियो। त्यस्तै गरी उहाँको सिद्धान्तनिष्ठता प्रशंसनीय थियो। उहाँ त्यस अतिरिक्त अत्यन्तै सङ्घर्षशीलता, सङ्घर्षमुखी हुनुहुन्थ्यो, मिलनसार हुनुहुन्थ्यो, सरल हुनुहुन्थ्यो र उहाँ निरन्तरतामा पनि एउटा प्रतीक हुनुहुन्थ्यो। यसरी उहाँको विशेषताहरूको कुराकानी गर्दा हामी सबैलाई आज पनि प्रेरणा दिने खालको, हामी सबैले आज पनि शिक्षा लिन सक्ने खालको छन्। खालि हामीले एउटा स्मृति प्रतिष्ठान बनाएका छौँ मात्रै होइन, वास्तवमै उहाँ हामी सबैले झलझल्ती सम्झाउनु पर्ने, शिक्षा लिनुपर्ने, प्रेरणा लिनुपर्ने व्यक्तित्व हो। आज हाम्रो पार्टी र नेपाली कम्युनिस्ट आन्दोलनमा जुन प्रकारको समस्याहरू देखा परेका छन्, प्रदूषण र भ्रष्टीकरणको जुन समस्याहरू देखा परेका छन्, त्यसको सन्दर्भमा त झन् कमरेड पोस्टबहादुर बोगटी जस्ता पात्रहरूलाई अगाडि राखेर हामीले सोच्नै पर्छ। त्यति स्वच्छ, त्यति सरल, त्यति निरन्तरताका साथ सङ्घर्षशील भएर जनतासँग मिलेर काम गर्ने नेता अहिलेको सन्दर्भमा हाम्रो लागि साँच्चै नै नमुनाको पात्र नै हुनुहुन्छ। त्यसबाट हामीले प्रेरणा लिनुपर्ने हुन्छ। अर्को एउटा प्रश्नमा पनि मैले कमरेड पोस्टबहादुर बोगटीलाई यतिखेर हामीले सम्झाउनु धेरै सान्दर्भिक छ भन्ने लाग्छ। कमरेड पोस्टबहादुर बोगटीले सधैँ पार्टीभित्र अन्तरसङ्घर्षलाई सिद्धान्त नछोडिकन तर त्यसलाई अतिको बिन्दुमा पनि पुग्न नदिकन समाधान गर्ने नीति लिनुहुन्थ्यो र भूमिका खेल्नुहुन्थ्यो। यो धेरै सान्दर्भिक छ। आज उहाँले पार्टीलाई आन्तरिक रूपमा एकताबद्ध गर्न सधैँ भूमिका खेल्नुहुन्थ्यो, तर एउटा कुरामा उहाँ सधैँ प्रष्ट हुनुहुन्थ्यो, नेतृत्व र विचारलाई कमजोर पारेर होइन, विचार र नेतृत्वमा प्रष्ट हुँदै त्यसलाई बलियो बनाएर त्यसमा सम्झौता नगरिकन तर पार्टीलाई एकताबद्ध गर्न हामीले सम्पूर्ण प्रयत्न गर्नुपर्छ। अन्तरसङ्घर्षलाई अतिरञ्जित ढङ्गले विकृतिको दिशातिर लैजाने काम गर्नु हुँदैन भन्नेमा उहाँ अत्यन्तै सचेत हुनुहुन्थ्यो र उहाँको व्यक्तित्वको सरलता र मिलनसारिताको कारणले गर्दाखेरि उहाँ त्यस प्रकारको भूमिका खेल्न कुशल पनि हुनुहुन्थ्यो, अरूले पनि स्वीकार गरेको थियो। यसलाई पनि हामीले एकदम ध्यान दिनु जरुरी छ। एकातिर हाम्रो पार्टीले हामीलाई एकताबद्ध हो भनेर भनेको छ भने अर्कोतिर हामीले हाम्रो लिडरसिप र हाम्रो विचारलाई अझ बढी दह्रो साथ आत्मसात गर्नुपर्ने, त्यसलाई सुदृढ गर्नुपर्ने आवश्यकता पनि छ। यो सन्दर्भमा पनि हामीले पोस्टबहादुर बोगटीबाट शिक्षा लिनुपर्छ। अहिले श्रद्धेय अध्यक्ष कमरेड नै यहाँ प्रमुख अतिथिको रूपमा हुनुहुन्छ, त्यसैले म अब लामो बोल्न चाहन्न। खालि यो सन्दर्भमा म के मात्रै भन्न चाहन्छु भने आज इतिहासले नेपाली समाजको आज वर्ग सङ्घर्षको बिन्दु जहाँ पुगेको छ त्यो बिन्दुले हाम्रो पार्टीलाई ऐतिहासिक जिम्मेवारी दिएको छ। निश्चित रूपमा केही चुनौतीहरू पनि गम्भीर छन्, तर हामीसँग अवसर पनि छ। हामीले श्रद्धेय अध्यक्षगणको नेतृत्वमा योभन्दा अगाडि सरकार चलायौँ। सरकारले थुप्रै पञ्चायतकालदेखि अहिलेसम्म हुन नसकेका सुशासनका अभियानहरू सञ्चालन गर्यो र त्यस्तै अरू क्षेत्रमा पनि महत्त्वपूर्ण कामहरू अगाडि बढायो र हामी बेदाग भएर सरकारबाट निस्केका छौँ। र अहिले सरकार बनाउनेहरूको बारेमा आम चर्चा छँदैछ, हामीले भन्नु पनि पर्दैन। भ्रष्टाचारीहरूलाई जोगाउन र भ्रष्टाचारको निम्ति अरू ठाउँ बनाउनका निम्ति यो सरकार बनेको छ भनेर आम चर्चा छ।
त्यसकारण यो परिस्थितिमा इतिहासले हामीलाई अहिले सुम्पिएको जिम्मेवारीलाई हामीले ग्रहण गर्दै त्यसको सम्पादनका निम्ति, त्यो कार्यभार पुरा गर्न निम्ति आफूलाई तयार गर्नुपर्ने आजको आवश्यकता छ। हामीलाई इतिहासले सुम्पेको जिम्मेवारी भनेको स्वाभाविक रूपमा हाम्रो पार्टीलाई एकताबद्ध गर्ने हो, अझ सुदृढ गर्ने हो, हाम्रो पार्टीको नेतृत्वलाई बलियो बनाएर नेतृत्वको वरिपरि गोलबन्द हुने हो। हामीले पार्टीको वैचारिक राजनीतिक कार्यदिशा जो छ त्यसलाई एकरूप समझदारी साथ सबैले ग्रहण गर्ने हो र विचारलाई अझ विकास गर्ने दिशातिर जाने हो। र हामीले यतिखेर पार्टीलाई एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउनको निम्ति ठुलो वैचारिक सांस्कृतिक रूपान्तरणको अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता छ र यसरी पार्टीलाई त्यो दिशातिर रूपान्तर पुनर्गठन गर्दै एउटा क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउने क्रम सँगसँगै हामीले अरू सबै क्रान्तिकारीहरू जोसँग एकता सम्भव छ एकताको निम्ति प्रयत्न गर्ने, जोसँग एकता सम्भव छैन सहकार्य सम्भव छ, वामपन्थी समाजवादी मोर्चाहरू जस्तो बनाउने र त्यति मात्रै होइन, हामीले चाहिँ देशभक्तहरूलाई पनि एकताबद्ध गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। साथसाथै तात्कालिक परिस्थितिले राष्ट्रियता र अरू यो प्रतिगमनका खतराहरूको सन्दर्भमा जो जोसँग कार्यगत एकता गर्नुपर्छ त्यो कार्यगत एकता पनि को निम्ति पनि हात फैलाउँदै र कार्यकर्तामा सबैलाई सामेल गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। र यो सबैको निम्ति हामीले पार्टी एकता, पार्टीको रूपान्तरण, पुनर्गठन र पार्टी निर्माणको कामलाई मुख्य बनाउँदै जनतासँग जाने कामलाई अर्को दोस्रो साथसाथै लैजानुपर्ने हुन्छ। हामीले सदनको सङ्घर्ष र हामीले अहिले यो जनताको बिचको जनपरिचालनको काम र आवश्यकता परे जनसङ्घर्षको निम्ति पनि तयार हुनुपर्ने आवश्यकता छ र हाम्रा स्थानीय सरकारहरूलाई पनि हामीले व्यवस्थित ढङ्गले, जनमुखी ढङ्गले परिचालन गर्नुपर्नेछ। त्यसको निम्ति आज कमरेड पुष्पबहादुर बोगटीको स्मृतिको सन्दर्भमा उहाँलाई सम्झँदै र यो वार्षिक साधारण सभाको कार्यक्रमको सफलताको सन्दर्भमा हामीले यो सङ्कल्प गरौँ र हाम्रो अध्यक्षको नेतृत्वमा यो दुईटै अभियान, पार्टी रूपान्तरण पुनर्गठनको अभियान र जनताको बिच गएर जनतासँगै आफूलाई रूपान्तरणको प्रक्रियामा हेल्दै जनसङ्घर्ष र वर्ग सङ्घर्षलाई फेरि अगाडि बढाउनेका निम्ति हामी लागौँ।